राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। उनीहरूबीच आज दिउँसो भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न उहाँको निवास शीतल निवास पुग्नु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानमा आयोजना हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा नेपालको सहभागिताका बारेमा जानकारी गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कसैले माग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। हिजो मात्रै पार्टी अध्यक्ष माधव कुमार नेपालले एउटा अन्तर्वार्ताका क्रममा दिएको अभिव्यक्तिलाई लिएर पार्टीबाट बिदा हुन सुझाव दिनुभएको थियो। तर नेता खनालले भने कसैले राजीनामा दिए भन्दैमा खुरुक्क राजीनामा दिएर नहिँड्ने बताउनु भएको छ। यो पार्टीबाट भाग्ने, राजीनामा दिएर हिँड्ने त म कल्पना नै गर्दिन। मलाई कसैले राजीनामा दिए भन्दैमा म खुरुक्क राजीनामा दिएर हिँड्दिन। उहाँले अध्यक्ष नेपालसँग 2032 सालदेखिको सहकार्य भएको भन्दै उहाँले माधव नेपालबाट सन्तुष्ट हुन नसकिएको पनि उल्लेख गर्नुभएको छ। त्यो योद्धाको रूपमा उहाँ मेरो नेता, उहाँले निर्देशन दिएर मैले काम गर्नुपर्ने भन्ने मैले कहिल्यै सोचिनँ। यहाँसम्म आइपुग्दा अध्ययन व्यवहारका हिसाबले पनि परिपक्व हुनुहुन्छ होला भन्ने ठाने। खनालले भन्नुभयो, पार्टीको अध्यक्ष तपाईँ नै बन्नुहोस् भने मलाई पदको कुरामा कतै पनि लोभ लाग्दैन, तर अहिलेसम्म आउँदा सन्तुष्ट हुन सकिएन। उहाँले पार्टीमा आफूहरूबीच झगडा नभएको पनि स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टीभित्र देखा परेका असमझदारी र मतभेदले संगठनमा विभाजन ल्याउने सम्भावना नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर्द्वन्द्वलाई सञ्चार माध्यम र केही व्यक्तिहरूले अतिरञ्जित गरेर प्रस्तुत गरिरहेको दावी गर्नुभएको छ। पार्टीभित्र उत्पन्न हुने सामान्य मतभेदलाई व्यवस्थापन गर्दै अघि बढ्ने हाम्रो अभ्यास हो, पुनले भन्नुभयो। यस्ता विषयहरू बाहिर जति हल्ला गरिए पनि त्यसले पार्टी विभाजनसम्म पुर्याउँछ भन्ने मलाई लाग्दैन। अध्यक्ष प्रचण्डकै नेतृत्वमा पार्टीलाई थप एकताबद्ध बनाउँदै लैजान्छौँ। उहाँले विचारमा समानता भएका अन्य दलहरूसँग भविष्यमा एकता प्रयास गरिने बताउनु भएको छ। पुनका अनुसार नेकपा एकीकृत समाजवादी, नेकपा लगायतका दलहरूसँग पार्टी एकताको विषयमा निरन्तर छलफल र संवाद चलिरहेको बताउनुभयो। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग समन्वय गर्दै हामी एकताको सम्भाव्यता खोजिरहेका छौँ। विचार र प्रवृत्ति मिल्नेहरूसँग स्वाभाविक रूपमा एकता सम्भव छ, उहाँले थप्नुभयो। तर केही मानिसहरू यस्तो प्रक्रियामा अवरोध सिर्जना गर्न चाहन्छन्, भरम फैलाउँछन्, तर हामी संयमित ढङ्गले छलफललाई अघि बढाइरहेका छौँ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको हो। संघीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गर्नुभएको छ। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2049 मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। यो ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीहरूको तलब तय गर्ने व्यवस्था गरेको हो। मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने प्रष्ट व्यवस्था रहेको छ, जसमा प्रधानमन्त्रीको मासिक तलब 9,000, उपप्रधानमन्त्रीको 7,500, मन्त्रीहरूको 7,000, राज्यमन्त्रीको 6,700 र सहायक मन्त्रीको 5,800 हुने उल्लेख छ। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको पारिश्रमिक पाउने भनेको छ। 2077 सालमा स्वीकृत कार्य सञ्चालन निर्देशिकामा उल्लेख भए अनुसार प्रधानमन्त्रीको मासिक तलब अहिले 94,280 रुपियाँ छ। प्रधानमन्त्रीले पारिश्रमिक 77,280, महँगी भत्ता 2,000, सञ्चार सुविधा 5,000, मासिक मसलन्द तथा अतिथि सत्कार अन्तर्गत 10,000 रुपियाँ पाउँछन्। यसबाहेक प्रधानमन्त्रीले मासिक 306 लिटर पेट्रोल, वार्षिक 40 लिटर मोबिल पाउँछन्। प्रधानमन्त्रीले राज्यमन्त्री स्तरको सल्लाहकारदेखि कार्यालय सहायकसम्म गरी 34 जना कर्मचारीको सुविधा पाउँछन्। यसका अतिरिक्त दैनिक भ्रमण भत्ता र सुरक्षा व्यवस्था हुन्छ। प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3000 हो, जो काठमाडौँ बाहिर गएको अवस्थामा पाउने व्यवस्था छ। उपप्रधानमन्त्रीको मासिक पारिश्रमिक 75,640 हो। यसमा मसलन्द, महँगी भत्ता र सञ्चार समेत जोड्दा मासिक 84,640 हुन पुग्छ। यसबाहेक उपप्रधानमन्त्रीले मासिक 306 लिटर पेट्रोल, सहसचिव सो सरहका एकजना स्वकीय सचिवदेखि कार्यालय सहायकसम्म गरी 8 जना कर्मचारी पाउँछन्, जसको पारिश्रमिक सरकारले बेहोर्छ। मन्त्रीहरूको हकमा मासिक पारिश्रमिक, मसलन्द तथा अतिथि सत्कार 3500, महँगी भत्ता 1000, सञ्चार सुविधा 3000 समेत गरी जम्मा 79,230 रुपियाँ पाउँछन्। यसका अलावा मासिक 207 लिटर पेट्रोल र 7 जना कर्मचारी पाउँछन्। राज्य मन्त्रीले मासिक 67,030 रुपियाँ पारिश्रमिक पाउँछन्। मसलन्द 3000, महँगी भत्ता 2000, सञ्चार सुविधा 3000 गरी जम्मा 75,030 रुपियाँ पाउँछन्। यसका अलावा राज्यमन्त्रीले मासिक 200 लिटर पेट्रोल र 7 जना कर्मचारी पाउँछन्। कार्य सञ्चालन निर्देशिका मार्फत संशोधन वा पुनरावलोकन हुँदै आएको अभ्यासलाई सरकारले मन्त्री परिषदमै सारेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश समृद्ध बनाउन जोखिम मोलेरै काम गर्नुपर्ने बताउनु भएको छ। रिटर्नी फाउन्डेसन नेपालले केही स्वदेशी लगानीकर्ताको सामूहिक लगानीमा स्थापना गरिएको नवयुग इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको थालनी गर्दै उहाँले देश समृद्ध बनाउन जोखिम मोलेरै काम गर्नुपर्नेमा जोड दिनुभएको हो। नेपाल चीन सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन, दैविक प्रकोप नियन्त्रण, तीर्थयात्रा व्यापार प्रवर्धन र नाका सञ्चालन लगायत विषयमा दुवै देशका अधिकारीहरूबीच छलफल भएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा चीनको साङ्गुस्थित प्रशासनिक भवनमा दुवै देशका सुरक्षा अधिकारीहरूबीच छलफल भएको हो। बैठकमा दुवै पक्षले आपसी सम्बन्ध प्रगाढ बनाउने प्रतिबद्धतासहित विपद व्यवस्थापन, सीमा सुरक्षा, पर्यटन र व्यापार प्रवर्धन, सूचना आदान प्रदान तथा जनस्तरको सम्बन्ध विस्तारका लागि छलफल गरेका छन्। कुलिङ पिरियडको प्रावधानबारे गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। तयार प्रतिवेदनलाई अन्तिम रूप दिने कार्य समितिका सदस्यहरूको रहेको छ। विभिन्न व्यक्तिहरूसँग सोधपुछ सकेर पछिल्लो एक साता देखाएर छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियडको प्रावधान राखेको छ। तर अहिले समितिले तयार पारेको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने भाषा समेत प्रयोग भएको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन गर्न संसदीय विशेष छानबिन समिति बनाएको थियो।